धेरै छिटो हुन्छ नि यसमा, होइन?
नमस्कार, तपाईहरुसँग अहिले प्रत्यक्ष यस भिडियोको लागि म सुनसरी जिल्ला र उदयपुर जिल्लाको सिमावर्ती यो सप्तकोशी पुलकै सामुन्नेबाट यो भिडियो लिइरहेको छु। अहिले चाहिँ हामी पुल माथिबाट भिडियो लिइरहँदाखेरि सबै देख्न सकिन्छ, यो माथि पुल माथि माथितिरको सिन हो। यो बाह्र क्षेत्र जाने बाटो पारीबाट छ, यहाँबाट सटर जाइन्छ भनेदेखि यो पुलको बिच भागबाट हामीले लिइरहेछौँ। जहाज आइरहेछ यहाँ बोर्ड, पानी बोर्ड पनि चल्छ यहाँ। यहाँ हामीले देख्न सकिन्छ जहाज अथवा पानी बोर्ड भनौँ। यो चाहिँ माथि भोजपुर, धनकुटातिरका प्यासेन्जरहरूलाई चाहिँ माथितिर भ्रमणको लागि अथवा उनीहरूको यात्रुहरूलाई चाहिँ माथि लगेर चाहिँ सुविधा दिने निकै माथिसम्म यहाँबाट लगभग 5-7 किलोमिटर माथिसम्म जहाज जान्छ र जहाजमा यसरी यात्रा गर्न सकिन्छ। यस ठाउँ धेरै नै रमणीय ठाउँ हो। पर्यटक आगमनको दृष्टिकोणले पनि यहाँ पछिल्लो समय त धेरै पर्यटन आन्तरिक बाह्य पर्यटनहरू भित्रिसकेका छन्। यहाँ हामीले बेला बेलामा भिडियो पनि पोस्ट गरेका छौँ। नगरपालिकाको तर्फबाट पनि भिडियो पोस्टिङ भइसकेको छ। बेलाका नगरपालिका उदयपुर पूर्वी क्षेत्र हो यो। अहिले चाहिँ अब मेरो प्यारो दाई रूपनारायण भट्ट दाईसँग चाहिँ म मेरो स्थायी घर रामपुर बेलाका नगरपालिका जाँदैछु। जाँदै गर्दाको अवस्थामा यो भिडियो लिन पुगेको हुँ। देख्न सकिन्छ यो बाह्र क्षेत्रको माथि बाह्र क्षेत्र जाने बाटो, यो सुनसरी जिल्लाको यो महाभारत डाँडोको फेदीबाट चाहिँ बाटो निर्माण भइसकेको छ। राम्रो छ बाटो। यो चाहिँ पुल मुनिको भाग हो। यो चाहिँ सप्तकोशी तलतिर बगिरहेको छ। पुल मुनिको भागलाई यसरी देख्न सकिन्छ हामीले।
बाह्र क्षेत्र जानु
पुलको बिच भागबाट हामी आजकल निकै नै व्यस्त बन्न थालेको छ यो बाटो। पूर्वबाट चाहिँ काठमाडौँ लगायत पश्चिमी क्षेत्र को लागि यात्रा गर्नका लागि यो बाटो चाहिँ व्यस्त छ आजकल। धन्यवाद, भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ।